मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले जनसरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा सदस्यहरूले आआफ्नो जिल्ला तथा निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयहरू राखेका हुन्। प्रतिनिधि सभा सदस्य जीवन परियारले केही दिनअघि कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 21बाट 17तर्फ आउँदै गरेको एलपी देवकोटा मेमोरियल स्कुलको बस दुर्घटना भएको प्रति दुःख व्यक्त गरे। विदेशमा जस्तै नेपालमा पनि स्कुल जोनिङको व्यवस्था गर्नुपर्ने भन्दै उनले पाएक पर्ने ठाउँमा मात्रै आफ्ना छोराछोरी पढाउने खालको नीति बनाउनु जरुरी रहेको पनि बताए।
कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 21बाट 17तर्फ आउँदै गरेको एलपी देवकोटा मेमोरियल स्कुलको बस दुर्घटना भएको छ। उक्त दुर्घटनामा विद्यालयकी कार्यालय सहयोगी आरती विश्वकर्मा र उनका 6 वर्षीय छोरा प्रिन्स विश्वकर्माको गण्डकी मेडिकल कलेजमा उपचार गर्दा गर्दै उहाँको देहान्त भएको छ।
त्यस्तै सांसद सूर्यप्रसाद ढकालले बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 स्थित राप्ती नदीमा तटबन्ध गर्न माग गरे। बेलैमा तटबन्ध नगरे वडा नम्बर 7 को आधा गाउँ र नरेनापुर गाउँपालिकाका सबै वडाहरू डुबानमा पर्ने र 60,000 भन्दा बढी जनसङ्ख्या विस्थापित हुने भन्दै सरकारको ध्यानाकर्षण गराए।
राप्ती सोनारीको वडा नम्बर 7 झगडियामा राप्ती नदीको तटबन्धन बेलैमा गरिएन भने राप्ती नदी फुटी राप्ती नदीको वडा नम्बर 7 को आधा गाउँ र नरेनापुर गाउँपालिकाका सबै वडाहरू डुबानमा पर्ने, पटानमा पर्ने र कटान हुने र 60,000 भन्दा बढी जनसङ्ख्या विस्थापित हुने।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले धादिङ जिल्ला अस्पताललाई अमुक पार्टीले आफ्नो पार्टीको बैठक राख्ने स्थल बनाएको भन्दै सरकारको ध्यानाकर्षण गराए। अस्पताल व्यवस्थापनलाई पार्टीको भातृ संगठन बनाएको र कर्मचारीलाई नेताको पावर 2 महिना नपुग्दै सरुवा गर्ने गरिएको उनको भनाइ थियो।
म एउटा विषय जोड्न चाहन्छु सम्माननीय सभामुख महोदय। केही समय अगाडिदेखि धादिङ जिल्लाको जिल्ला अस्पताल, यो म एउटा उदाहरणको लागि धादिङ जिल्लाको जिल्ला अस्पतालको कुरा गर्दैछु सम्माननीय सभामुख महोदय। यो देशैभरिको प्राय जसो जिल्ला अस्पतालको अवस्था हो सम्माननीय सभामुख महोदय। त्यहाँ एउटा कुनै अमुक पार्टीले आफ्नो पार्टीको बैठक बस्ने गरेको भन्ने जानकारी पटक पटक सुनिएको छ जिल्ला अस्पतालभित्र र त्यहाँको व्यवस्थापन समितिलाई आफ्नो भातृ सङ्गठन जस्तो बनाएको अवस्था छ।
त्यस्तै अर्का सांसद अशोक कुमार चौधरीले 6 महिना अगाडि न्यू एसबी इन्टरनेसनल र अल एमएल ओभरसिजलाई 2.5 लाख बुझाएर साउदी अरब पुगेका 30 जना नेपाली नागरिक बिचल्लीमा परेको बताएका छन्। बिचल्लीमा परेका नागरिकलाई नेपाल फिर्ता ल्याउन र ठगी गर्नेलाई कारबाही गर्न उनको माग थियो।
नेपालमा वर्षेनी यसरी बाहिर जानेको पीडाको कथा धेरै छ। ठग्ने र ठग्नेहरूको सङ्ख्या बढी नै रहेको छ। विक्रम सम्वत 2076-77मा 1255 ठगीको उजुरी परेको थियो भने अघिल्लो वर्ष 2080-81मा सङ्ख्या बढेर 3495 पुगेको थियो। अर्थात् वैदेशिक रोजगारमा ठगी 165% को डर लाग्दो प्रतिशतले बढिरहेको छ।
त्यस्तै अर्का सांसद अमरबहादुर थापाले रसियामा भएका नेपालीहरूको उद्धार गर्न त्यहाँ पठाउने दलालहरूलाई कारबाही गर्न सरकारको ध्यानाकर्षण गराए। मुलुकको गरिबी र बेरोजगारी अन्त्य गर्न राज्यलाई उत्पादनमा लगाउनु पर्नेमा पनि उनको जोड थियो।